आफूभित्र रहेको आन्तरिक शक्तिमाथि विश्वास गर्नुहुन्छ? म गर्छु नि। आउनुहोस्, बताउँछु कसरी। टुटुको बर्थडेको अघिल्लो दिन म राति मिन्स भएको थिएँ कि मलाई पेट दुखेर एकदमै गाह्रो हुन्छ कि पिरियडको बेलामा। अनि यो साल मामा घर बसेको, आइसाल कहाँ भइन्छ थाहा छैन। मलाई बर्थडे चाहिँ राम्रोसँग यादगार हुने गरी मनाइदिनु मन लागेको थियो कि। दिउँसोसम्म पनि मैले केही गर्न सकेको थिइनँ। Thanks to हाम्रो बहिनी तारालाई। तारालाई चाहिँ मैले केकहरू अर्डर गर्न पठाएँ। बाहिर बसिरहेको थिएँ म, आत्तिएर घरिघरि सुत्ने, घरिघरि उठ्ने गरिरहेको थिएँ कि। अनि टुटुलाई बिहान स्कुल पठाएँ, दिउँसो केकहरू सबै आयो, साँझ टुटु आयो। त्यसपछि पनि मेरो हालत एकदमै खराब थियो कि। अनि वर्षमा एकचोटि आउने बर्थडे हो, हे भगवान्, म नै बाहिर बसेर हाँस्न सकिनँ भने कति गाह्रो हुन्छ होइन, मलाई सधैँभरिलाई पनि खराब सम्झना हुन्छ भन्ने सोचिरहेको थिएँ कि मैले। त्यसपछि हिम्मत गरेर म रेडी भएँ। रेडी भएर बाहिर आइसकेपछि मलाई एकदमै नर्मल फिल भयो होइन। मैले भ्लगिङ स्टार्ट गरेँ, सबै भ्लगहरू खिचेँ। यति हाँसेको छु, यति खुसी छु म भ्लगमा पनि। एक्कासी कहाँबाट त्यस्तो शक्ति आयो, ताकत आयो, मलाई आफैलाई थाहा छैन कि। तर मैले भुलेँ कि मेरो पिरियड चलिरहेछ, मलाई पेट दुखिरहेछ भन्ने कुरा। अनि केक काट्ने गर्ने, सबैले ह्याप्पी बर्थडे भनेको, टुटु खुसी भएको, बुवा आमाको आशीर्वादहरू सबै कुरा देख्दाखेरि यति पोजिटिभ फिल आयो, अझै स्ट्रेन्थ मिल्यो के। सबैले टिका लगाइदिइसकेपछि मैले पनि टिका लगाइदिएँ, फोटोहरू खिचाएँ, खुसी भएर गयो कि त्यो साँझ र रातिसम्मको पल। मैले भुलेँ ममा पीडा थियो दिउँसो भन्ने कुरा। आज मात्रै होइन, यो चिजहरू मैले धेरै पहिलादेखि टुटु जन्मिँदादेखि नै फिल गरेको छु। 24 दिनबाट सुरु भएको पीडा, मेरो सिजरियन डेलिभरी भएको, अनि 2-3 दिन मैले बाबुलाई लिएर क्रिया भनौँ न बसेको थिएँ नि त।
पश्चात
अनि त्यो समयमा पनि मेरो इन्टरनल ब्लिडिङ चलिरहेको थियो।
अनि मैले
हाम्रो नानीलाई बाबु प्याड ल्याइदिनु न, यस्तो यस्तो भयो, युज गर्नु होला के अरे भनेर सोधेको थिएँ। अब उपाय नै नलाएपछि यस्तो अवस्था छ भनेर कसैले पनि कुनै चिजमा रोक्नु भएको थिएन र मेरो कन्डिसन त्यस्तै थियो कि त्यो सबै चिजहरूबाट गुज्रिँदै गर्दा पनि ममा खै कहाँबाट त्यो शक्ति आएको थियो। हरेक चिज फ्लोमा चलिरहेछ, बगिरहेछ, म निरन्तर चलिरहेछु, दिनहरू बितिरहेछ। आफसे आप के आफ्नो मनभित्र आफ्नो दिमागभित्र चेतना पनि थिएन राम्रोसँग, कस्तो परिस्थितिबाट गुज्रिँदैछु, के भइरहेछ जीवनमा, केही थाहा थिएन। तर एउटा शक्तिले बाँधेको थियो गाइज, जुन चिजले अहिलेसम्म पनि मलाई बाँधेकै छ भनौँ न।
त्यसैले त सधैँ भन्ने
भन्ने गर्छु, रुनु मेरो कमजोरी होइन। जब रोएर मन हल्का गरेर अझै स्ट्रङ भएर उब्रिएर निक्लिन्छु नि, म आफूले आफूलाई अझै बलियो भएको महसुस गर्छु कि प्रत्येक समय।
त्यसैले आफूले
आफूले आफूभित्रको शक्तिलाई पहिचान गर्नुपर्छ जस्तो लाग्छ मलाई। म त्यही अनुसारले नै गन्तव्यमा अगाडि बढ्दैछु र यसपालि टुटुको बर्थडे मामा घरमा भयो, मामा घरमा भएका नयाँ साथीहरूसँगको बिचमा भयो, बुवा आमाको आशीर्वाद पायो। कति वर्षहरू गयो जुन टुटुको बर्थडे मनाउन सकिनँ मैले चाडबाड मनाउन सकिनँ। त्यो चिजलाई चिरेर आज खुसी याद राख्नुपर्छ, समय सधैँ।
खुसी भयौँ।